मान्य सदस्यहरू, एकछिन शान्त रहिदिनुहोस्।
दर्शकबिनहरू सम्पूर्णमा नमस्कार, म रमेश मल्ल ठकुरी, आरएमटी मिडिया खबरमा तपाईहरुलाई स्वागत छ। हर्क साम्पाङ जहिले पनि सरकारको विरोध गर्दै आइरहेका छन् भन्ने यो कुनै नौलो कुरा होइन, तर जो आज दृश्य देखियो संसद भवनमा, जो आज दृश्य देख्यौँ हामीले, सिधा सिधा बालेन सरकारलाई गाली, आरोप, बेइज्जती, प्रधानमन्त्री यदि यो छैन यो देशमा भनेपछि भएको प्रधानमन्त्रीले राजीनामा दिन पर्यो। त्यति मात्रै होइन, राजीनामा दे, राजीनामा दे भनेर उहाँले चाहिँ फर्स्ट स्टार्टिङमा नै उहाँले नै आवाज उठाउनु भएको राजीनामाको विषयमा। प्रधानमन्त्री हाम्रो बालेन शाहज्यूको उपस्थित नभएपछि अहिले संसद भवनमा खैला बैला मच्यो। आज त्यहाँका केही दृश्यहरू म तपाईँहरूलाई देखाउनेछु र तपाईँहरूले पनि त्यस विषयमा के के भन्न चाहनुहुन्छ आफ्नो आफ्नो प्रतिक्रिया बताउनुहोला। र आखिर साँच्चै भन्नुपर्दा हाम्रा प्रधानमन्त्री बालेन्द्र शाहको आउन आवश्यक थियो या थिएन? फेरि पहिल्यैदेखि नै संविधान ऐन धारा अनुसार चाहिँ हाम्रो पहिल्यैदेखि नै संसद भवनको बैठकमा चाहिँ आएर प्रधानमन्त्रीज्यू पनि त्यहाँ बस्नुपर्ने हुन्छ भन्ने कुरा पनि संविधानमा छ गरे साथीहरू है। त्यति मात्रै नभएर अब चाहिँ अहिले उहाँको यस्तो छ कि राणाकालीन शासन जस्तै भनेर पनि अहिले धेरैजनाले भनिराख्नु भएको छ। आखिर के छ त यस विषयमा सत्य तथ्य किन हो, आखिर आउनु पर्ने आवश्यक हो या फेरि होइन भन्ने कुरा आज हामी देख्नेछौँ र केही भिडियोहरू पनि हेर्नेछौँ। आज हाम्रो विशेष हर्क साम्पाङ, माननीय हर्क साम्पाङज्यूले त आज गर्दसम्म गर्नुभएको छ, अचम्मै गर्नुभएको छ। उहाँले यस्तो आज संसद भवनको उहाँले सिचुएसन नै समय नै पलट्ने उहाँ नै हुनुहुन्छ मेन क्यारेक्टर। एकछिन यो भिडियो हेरौँ अनि आफ्नो आफ्नो प्रतिक्रिया कमेन्ट गर्नुहोला, साथै च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। म त हजुरहरूको माझमा डेली दिन प्रतिदिन नयाँ नयाँ ताजा खबरहरू लिएर आइरहन्छु।
मान्य सदस्यहरू, सभामुखले केही भन्न मिल्छ? मान्य सदस्यहरू, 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 म केही भन्न खोज्दैछु। मान्य सदस्यहरू, मान्य सदस्यहरूलाई मैले केही भन्न खोज्दैछु, मेरो कुरा सुनिदिनुहोस्। मान्य सदस्यहरू, मान्य सदस्यहरू, मान्य सदस्यहरू, मान्य सदस्यहरू, मान्य सदस्यहरूसँग नियमावली छ। मान्य सदस्यहरूले बनाएको नियमावली, म मान्य सदस्यहरूले बनाएको नियमावली पढेर सुनाउन चाहन्छु। मान्य सदस्यहरूले बनाएको नियमावली म पढेर सुनाउन चाहन्छु। मान्य सदस्यहरूले बनाएको नियमावली, मान्य सदस्यहरू, मान्य सदस्यहरू, आफ्नो भाषालाई मर्यादित गर्नुहोस्। यो नेपाली जनताले तपाईहरूलाई निर्वाचित गरेर पठाएको सम्मानित सदन हो। सभामुखले आफ्ना कुरा राख्न खोज्दै गर्दा शान्त भएर सुनिदिनुहोस्। माननीय सदस्यहरू, मान्य सदस्यहरू, सभामुखले केही भन्न मिल्छ? मान्य सदस्यहरू, मान्य सदस्यहरू, एकछिन शान्त रहिदिनुहोस्, एकछिन शान्त रहिदिनुहोस्, केही कुरा सुनिदिनुहोस्, त्यसपछि म तपाईँहरूलाई आफ्नो कुरा राख्ने मौका पनि दिन्छु। मैले यहाँहरूसँग केही संवाद गर्न खोज्दैछु। सभामुखले यहाँहरूसँग, मान्य सदस्य, तपाईँहरूले मलाई बोल्नै दिनुहुन्न अनि मैले के कारणले भनौँ? होइन, तपाईँहरूले सभामुखलाई बोल्न नै दिनुहुन्न त सभामुखले तपाईँहरूलाई भन्ने के? मान्य सदस्यहरू, मान्य सदस्यहरू, मान्य सदस्यहरू, मान्य सदस्यहरू, मान्य सदस्यहरू, संविधान, त्यसपछि मान्य सदस्यहरू, ठिक छ, मेरो कुरा नसुन्नुहोस्। मान्य सदस्यहरूले मेरो कुरा नसुन्नुहोला। मान्य सदस्यहरूले हस्ताक्षर गरेको नियमावलीको एउटा अंश पढेर सुनाउँछु, त्यो सुनिदिनु होला। मान्य सदस्य, यहाँले संशोधित नियमावली पारित हुनु अगाडिसम्मको लागि 2079 को नियमावली स्वीकार्नु भएको छ। त्यसकारणले मान्य सदस्य, मान्य सदस्य, मान्य सदस्य, मान्य सदस्य, मलाई केही मिनट दिनुहोस्, तपाईँहरूलाई बोल्ने समय म दिन्छु। म मान्य सदस्यहरूलाई, मान्य सदस्यहरू सदन चलाउन चाहनुहुन्छ या मान्य सदस्यहरू, मान्य सदस्य, तपाईँहरूले मलाई बोल्नै दिनुहुन्न अनि मैले के कारणले भनौँ? होइन, तपाईँहरूले सभामुखलाई बोल्न नै दिनुहुन्न त सभामुखले तपाईँहरूलाई भन्ने के?
मान्य सदस्यहरू, विपक्षी दलका सबै मान्य सदस्यहरूलाई म फेरि भन्न चाहन्छु, मैले यहाँहरूसँग केही संवाद गर्न खोज्दैछु। सभामुखले यहाँहरूसँग
श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङज्यू मात्रै होइन, धेरै पार्टीहरूका जस्तै ज्ञानेन्द्र शाही भए, अन्य पनि धेरै थुप्रै सांसदहरू छन् जो कि आपत्ति विपत्ति जनाइरहेका छन्। मेन कुरा चाहिँ के भयो भनेपछि साथीहरू, यहाँनिर चाहिँ हाम्रो जो बालेन प्रधानमन्त्रीको ठाउँमा डाक्टर स्वर्णिम वाग्लेलाई बोल्न लगाउने र उहाँको तर्फबाट सबै जति पनि क्वेसन हुन्छ ती क्वेसनको जवाब चाहिँ हाम्रो डाक्टर स्वर्णिम वाग्लेले अर्थमन्त्रीज्यूले दिनुहुन्छ भनिसकेपछि बल्ल यो विषयको चर्काचर्की भएको हो, यो मुद्दा ठुलो भएको हो साथीहरू। अब एक हिसाबले हेरौँ भन्दा चाहिँ अब हुन त प्रधानमन्त्रीले भन्ने कुराहरू के के भन्छन्, कुन शब्दमा कुन क्वेसनमा के भन्नुहुन्छ भन्ने कुरा हामीलाई पनि थाहा हुँदैन। भनेपछि त्यसको मतलब डाक्टर स्वर्णिम वाग्लेले भनेपछि त जस्तै तपाईँ सांसद हुनुहुन्छ, तपाईँले मलाई केही क्वेसन सोध्नुभयो, तपाईँलाई क्वेसन त मलाई सोध्नुभयो नि त, प्रधानमन्त्रीको रूपमा मलाई ठानेर होइन, भनेपछि मेरो माइन्डमा जे छ त्यही हिसाबले मैले हजुरलाई जवाब दिने भएँ, हो कि होइन ल भन्नुहोस् त। हो, त्यही भयो त्यहाँनिर। त्यसैले धेरैजना सांसदहरूले चाहिँ आपत्ति विपत्ति जनाए। साथीहरू, तपाईँहरूलाई यस विषयमा आजको भिडियो कस्तो लाग्यो प्लिज कृपया आफ्नो आफ्नो प्रतिक्रिया कमेन्ट गर्नुहोला, साथै भिडियोलाई धेरैभन्दा धेरै लाइक सेयर गर्न नभुल्नुहोला।